नमस्कार, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। कोशी प्रदेश सरकारको नीति तथा कार्यक्रम कोशी प्रदेश सभामा प्रस्तुत भइसकेको छ। आगामी असार 1 गते आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत हुँदैछ। कोशी प्रदेश सरकारको नीति तथा कार्यक्रमका बारेमा तपाईकै चासो, गुनासो र सवालको जवाब आज हामी कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीज्यूसँग लिँदैछौँ। मुख्यमन्त्रीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार लीलाजी।
आरामै हुनुहुन्छ?
बिल्कुल आराम छु।
अब जेठ सकिन लाग्यो, असार सुरु भइहाल्छ।
हजुर
असारमा त अब मानु खाएर मुरी उब्जाउने बेला हिलो आली गरिन्छ।
हजुर।
मुख्यमन्त्रीज्यूलाई चाहिँ असारको त्यो रोपाइँ कार्यक्रममा के गर्न चाहिँ मन लाग्छ?
रोपाइँ कार्यक्रम भन्दा पनि हाम्रो पनि यो आर्थिक वर्ष परिवर्तन हुने समय हो। असार महिना अन्तिम महिना हो। हामी असार 1 गते आगामी वर्षको बजेट ल्याउने कार्यक्रम भएको हुनाले हाम्रो पनि मानो खारो मुरी उब्जाउने नै भन्ने चलन नेपाली जुन आह्वान छ त्यो कुरा ट्याक्कै हामीसित पनि मिल्छ। सङ्घीय सरकारले जेठ 15 गते बजेट ल्याएपछि हामी असार 1 गतेभित्र बजेट ल्याउनुपर्छ र हामीले हाम्रो अभ्यास चाहिँ 1 गते नै ल्याउने गरेका छौँ। त्यसो भएको हुनाले हाम्रो असार महिना बजेट प्रस्तुति पछि छलफल र पारित गर्ने काम हुन्छ र बजेटको कार्यान्वयनका लागि कार्ययोजना समेत हामी असारभरिमा निर्माण गर्छौँ। सामान्यतया कतिपय कुरा साउन लागे पनि र साउनपछि हामी नयाँ बजेटको कार्यान्वयनमा जान्छौँ। यदि हामीले असारभरिमा बजेट कार्यान्वयनको तयारी सक्ने र साउनबाट काम प्रारम्भ गर्ने हो भने हामी अर्को जेठभरिमा चाहिँ बजेट कार्यान्वयन गरिसक्छौँ र एउटा राम्रो म्यासेज दिन सक्छौँ भन्ने हिसाबले मेरो चाहिँ त्यो बजेट कार्यान्वयनको दिशातर्फ नै बढी ध्यान केन्द्रित भएको छ।
हजुर, योभन्दा अगाडि जस्तो कहिलेकाहीँ हिलो आली रोपाइँमा जाँदाखेरि चाहिँ मुख्यमन्त्रीज्यूले के गर्नुहुन्थ्यो?
अब हामी केटाकेटीमा त हाम्रो जीवन कृषिमै बितेको हो। हामी एउटा सामान्य किसान परिवारको मान्छे नै हो। म पनि धान रोप्ने, हलो जोत्ने, कोदालो खन्ने, बिउ काट्ने यी सबै कामहरू बर्खामा गरिन्थ्यो।
त्यो सबै अनुभव छ।
यद्यपि सबै अनुभव छ, म धेरै धेरै दक्ष चाहिँ होइन त्यसमा। म परिवारको कान्छो छोरो, अलिक शारीरिक रूपमा कमजोर पनि थिएँ। त्यसो भए हुनाले दाजु दिदी मेरा बहिनीहरू सबै यो कुरामा एकदम पोख्त। हामी हाम्रो घर खेत चाहिँ आफ्ना दिदी बहिनीहरूले आफै रोपिसक्नुहुन्थ्यो। मेरो दाजुले धेरै राम्रो ढङ्गले हलो चलाउने, खेत खन्ने यी सबै कामहरू मेरो बुवाले पनि कृषि नै गर्नुभयो। आमाहरू सबै हाम्रो परिवार अब त्यतिखेरको हिसाबले त सानै परिवार भन्नुपर्छ, त्यो परिवार कृषिमा चाहिँ आफै सबै काम गर्न सक्थ्यो। कहिलेकाहीँ ढिलो छिटो हुने, त्यसले गर्दा मलाई अहिले पनि बर्खामा गएर कहिलेकाहीँ खेतमा हिलोमा पसौँ, यसो रमाइलो गरौँ, हिलो खेलौँ, रोपौँ, बिउ बोकौँ भन्ने त लाग्छ। तर अब अहिले हामीले त्यो बोक्ने कुरा भने चाहिँ एउटा पुरानो कुराको संस्मरण स्मरण गर्ने कुरा हो। अर्को मान्छेले त्यसलाई अब सामाजिक सञ्जाल बुझ्दाखेरि नाटक गरौँ भन्ने नै बुझ्छन्। तर धेरै नाटक गर्ने कलाकारको रूपमा पेस हुन चाहिँ मन छैन। तर पनि आफ्नो जुन एउटा जन्मिँदा हुर्किँदा आएको हाम्रो कृषि पेसा हो, त्यसलाई बढुवा दिनलाई के गर्न सकिन्छ, किसानहरूका बिचमा पुगिदिने, किसानहरूको कार्यक्रमहरूमा सहभागी हुने इच्छा चाहिँ मलाई जाग्छ, त्यो म गर्छु।
हजुर, अब कोशी प्रदेश पनि कृषि प्रधान प्रदेशै हो।
कृषि प्रधानै हो।
कृषकहरूको हक हितको लागि चाहिँ यो नीति तथा कार्यक्रममा के कार्यक्रम ल्याइएको छ त?
हाम्रो यसपालिको नीति कार्यक्रम पहिला पहिलाको वर्षभन्दा अलिकता पृथक चाहिँ बनाउन खोजेका छौँ हामीले। खास गरी हामीले पर्यटनलाई बढुवा दिने, हाम्रो पर्यटकीय एउटा चाहिँ क्षेत्रलाई क्षेत्रको रूपमा विकास गर्ने, चाहे त्यो धार्मिक पर्यटन होस्, चाहे सांस्कृतिक होस्, चाहे अरू खालका पर्यावरण लगायतका विभिन्न खालका पर्यटन नै बढुवा दिने खालको छ। यद्यपि यी सबै कुराको लागि कृषि चाहिँ हाम्रो बेस हो, जग हो। हामी यहाँका उद्योग धन्दा, कल कारखानाहरू, हाम्रो यहाँ पर्यटनलाई बढुवा दिने सबै कुराहरूमा कृषिको भूमिका चाहिँ अग्रणी छ र कृषि हाम्रो मूल पेसा हो। र कृषिलाई चाहिँ हामीले के भनेका छौँ भने, जस्तो कसैले कृषि उत्पादन बढाउन चाहन्छ, के गर्दा हामीले उसलाई हौसला दिन सक्छौँ? नीतिगत प्रबन्ध गरिदिने हो कि बजेटरी व्यवस्था गर्ने हो? जस्तो कसैले ठुल्ठुला कृषि फर्महरू गर्छ भन्छ भने हामी उसले ब्याङ्कबाट लोन लिन्छ भने ब्याज तिर्दिने नीति ल्याएका छौँ। ब्याज हामी कम्प्लिटली तिर्दिन्छौँ, होइन? अनि कृषि उत्पादनहरू बजारमा पुर्याउनको लागि बजारको व्यवस्थापन गर्ने, बजारीकरणको लागि सहयोग पुर्याउने, कृषि उत्पादनहरूलाई बेस बनाएर हाम्रा नेपालमा चल्ने तपाईँको उद्योग धन्दाहरूलाई बढुवा दिने, उद्योग र कृषि बिचमा हामी रिलेसनको काम गरिदिने, संयोजन गर्ने र कृषि र कृषक र चाहिँ उद्योगलाई जोड दिने, अनि हाम्रा उत्पादनहरू बहुमूल्य भ्यालुका उत्पादनहरू छन्, चिया, अलैँची, कफी लगायत। कफी हाम्रो प्रदेशमा अहिले धेरै ठुलो मात्रामा हामी सुरु गरेका छौँ। फलफुल लगायतका थुप्रो हाम्रा कृषि उत्पादनहरूलाई हामीले बजार पुर्याइदिने, बजारीकरण गरिदिने, एउटा त हाम्रो आफ्नो बजार प्रबन्ध गरिदिने, अर्को हामीले निर्यातमूलक बजारको खोजीमा हाम्रा छिमेकी राष्ट्रहरूसित हामीले कुराकानी गर्ने, नेपाल सरकारको माध्यमबाट हाम्रा चाहिँ बहुदेशीय विभिन्न मुलुकमा व्यापार गर्ने ठुल्ठुला निजी क्षेत्रसितको साझेदारी कुराकानीमा हामी त्यो ढङ्गले कृषिलाई बढुवा दिने पक्षमा छौँ। अर्को हामीले बाँझो जग्गा जुन छ त्यो बाँझो जग्गालाई सामूहिक कृषि प्रणालीमा लानको लागि केही नीति बनाइन्छौँ, हामीले त्यो पनि स्थगित गरेका छौँ। र हामीले ठुल्ठुला फर्महरू चलाउनको लागि जग्गाहरू लिजमा लिएर अगाडि बढ्नको लागि पनि हामी प्रबन्ध गरिदिने भनेका छौँ। यसले गर्दाखेरि हाम्रो कृषि हाम्रो पहिलो नै टार्गेट हो। कृषि हाम्रो पहिलो कृषि उत्पादन बढाउने, कृषि उत्पादकत्व बढाउने, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने। र त्यो पनि हामीले के भनेका छौँ भने तराईभन्दा पहाड, मध्य पहाड र हिमाली क्षेत्रको कृषि र बहुमूल्य चाहिँ तपाईँ यो नगदे बाली भन्थ्यौँ हामी पहिला पहिला, अब हाई भ्यालु क्रप्स भन्छ अहिले त्यसलाई इङ्ग्लिसमा, त्यसको बढुवा दिने, त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार प्रबन्ध गरिदिने कुरामा चाहिँ हामीले बढी ध्यान दिने भनेको छ। र मान्छेहरूको ध्यान चाहिँ हामीले पहाड र हिमालतिर केन्द्रित गर्ने, त्यसो भयो भने हाम्रो माइग्रेसनको रेट पनि रोकिन्छ भन्ने हिसाबले चाहिँ हामी कृषिलाई, पर्यटनलाई बढुवा दिँदा पनि हाम्रो माथिल्लो क्षेत्रलाई बढी ध्यान दिने गरी गरेका छौँ।
जस्तो
यद्यपि तल्लो क्षेत्र उपेक्षामा परेको भन्ने होइन, तल्लो क्षेत्र पर्याप्त छँदैछ, माथिल्लो क्षेत्रलाई बढुवा दिने भन्ने नै हाम्रो एउटा।
कृषिमा आकर्षण त देखिन्छ नै, कृषकहरू कृषि उत्पादनमा लागेकै पनि हुनुहुन्छ, तर पनि के देखिन्छ भने उत्पादन गरेको चाहिँ उपजको मूल्य उचित मूल्य पाउन नसकिरहेको र त्यहाँ चाहिँ बिचौलियाहरू हाबी हुने अवस्था छ र कतिपय अवस्थामा कृषकहरूको चाहिँ उपजहरू बिक्री नै नहुने अवस्था पनि सिर्जना हुन्छ। अब यस्तो अवस्था हुन नदिनको लागि प्रदेश सरकारबाट के अपेक्षा गर्न सकिन्छ?
अब के छ समस्या भने हाम्रो बजार स्थिर छैन, हाम्रो कृषि बजार स्थिर छैन। कृषि बजार स्थिर हुनको लागि के त भन्दाखेरि यहाँ उत्पादन भएको चिजहरू यहाँ नै म्याक्सिमम् खपत हुने स्थिति एउटा पहिलो कुरा त्यो हो। यहाँ खपत नभएकोलाई हामीले यहाँ खपत गर्न इन्डस्ट्रीहरू चलाउने, इन्डस्ट्री उद्योगमा हाम्रो कृषि उत्पादन कच्चा पदार्थ पुर्याइदिने अनि हाम्रो कच्चा कृषि उत्पादनलाई चाहिँ अन्तर्राष्ट्रिय बजारीकरण गर्ने काम गर्ने हो भने त्यो बजारमा पोखिने कुराहरू कम हुँदै जान्छ। किनभने अहिले तपाईँले टमाटर फालेको, तरकारी फालेको, दुध फालेको, मिल्क होलिडे भएका यी सबै कुराहरू सुन्नुभएको छ। तर हाम्रो प्रदेशमा केही वर्षदेखि मिल्क होलिडे भएको छैन। किन भएन भन्दा हामीले दुधलाई धुलो दुध बनाउने, दुग्ध उत्पादनहरूलाई विभिन्न भेराइटिजमा लानेर त्यसको अन्तर्राष्ट्रिय बजार प्रबन्ध गर्ने कुरामा हामीले ध्यान दिएका छौँ। तपाईँले अस्ति भर्खरै मात्र हेर्नुभयो भने हाम्रो प्रदेश सरकारले 3-4 वर्ष अघि लगानी गरेको चाहिँ एउटा उद्योगबाट तपाईँ जापानको एउटा कम्पनीसित उहाँले घिउ, चिउरा लगायतका कुराहरू चाहिँ त्यहाँ निकासी गर्ने तयारी गर्नुभयो होइन, त्यहाँ चाहिँ पठाउने पैठारी गर्ने। त्यो भएको हुनाले के छ भने अलिकति त्यो सम्भावना पनि बढ्दै गएको छ। यदि हामीले हाम्रो क्वालिटी कन्ट्रोल गऱ्यौँ, गुणस्तरमा खसिन दिएनौँ, हामीले बजारीकरण गऱ्यौँ, राम्रो उत्पादन सस्तो भयो भने अनि अन्तर्राष्ट्रिय बजारमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ। समस्या के छ भने हाम्रो लगानी बढी भएपछि उत्पादनहरू महँगो निक्लिने, महँगो निक्लेपछि त त्यो त अन्तर्राष्ट्रिय बजारमा पुग्न गाह्रो हुन्छ। हाम्रो यही बजारमा पनि त्यसले चाहिँ भ्यालुज पाउँदैन। हामी त्यो कुरालाई ध्यान दिएका छौँ। अहिले तपाईँले हेर्नुहुन्छ भने जस्तो घिउ उत्पादन गरेर हाम्रो कोहीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पुर्याउँछ भने त्यसलाई 120 रुपियाँ केजी घिउमा हामीले चाहिँ सहयोग गरेका छौँ। उत्पादनमा हामीले चाहिँ के अरे अनुदान दिने खालको नीति बनाएका छौँ। यहाँभित्र कृषि लगायत उद्योगका क्षेत्रमा तपाईँ उसले सञ्चालन गरेका उसमा ब्याज अनुदान दिने, अन्तर्राष्ट्रिय बजार प्रबन्ध गर्छ भने उसलाई हामीले चाहिँ नगद चाहिँ तोकेरै नगद चाहिँ अनुदान दिने खालका काम पनि गरेका छौँ। यसले गर्दाखेरि कृषिलाई बढुवा दिने नै हाम्रो नीति छ। अब समग्र अहिले मैले अब त्यो 130-35 बुँदामा ल्याएका कुराहरू मध्ये कृषि क्षेत्रको र सामाजिक क्षेत्रका धेरै कुराहरू छन्, ती सबै तपाईँहरूसित अब हेरेर राख्नुपर्छ फेरि राख्दाखेरि। तर सामान्यतया कृषिलाई बढुवा दिने नै हाम्रो नीति छ र कृषि हाम्रो मूल पेसा हो। र अहिले मैले यहाँका औद्योगिक प्रतिष्ठानहरूसित कुरा पनि गर्दैछु, जस्तो कुन प्रतिष्ठानले हाम्रो यहाँको उत्पादन किनेर उसको कच्चा पदार्थ पुरा गर्छ, बजार अन्तर्राष्ट्रिय बजारबाट ल्याउनु पर्दैन, त्यो हामी स्टडी गर्दैछौँ। यदि जस्तो मानिलिउँ सनपाट, यहाँ 7-8 वटा उद्योग छन्, तर कम्प्लिटली हाम्रो चाहिँ त्यहाँको के हो त भन्दाखेरि कच्चा पदार्थ चाहिँ 90% भन्दा बढी चाहिँ अन्तर्राष्ट्रिय बजार हो, त्यो यहीँ उत्पादन हुनसक्छ। त्यसको लागि हाम्रा सहकारीहरूले हाम्रा कृषि फर्म गर्ने मान्छेहरू, हाम्रा कृषकहरूलाई चाहिँ हामीले त्यो नीतिमा ढालिदियौँ भने यहीँ हाम्रो चाहिँ उत्पादन हुन्छ। जस्तो चिनी मिल छ, हामी जनताले चाहिँ उखु उत्पादन गर्छ, मिलले किनिदिन्छ, पैसा दिँदैन, त्यसको ग्यारेन्टी हामी बस्दिने, राज्य ग्यारेन्टी बसेर किसानका उत्पादनहरू मिलसम्म पुर्याइदिने, उद्योगसम्म पुर्याइदिने काम गर्न र किसानलाई त्यसबाट निश्चित बेनिफिट हुने, यदि बेनिफिट भयो भने राज्यले त्यहाँ अनुदान दिने उत्पादनमा। त्यो नीति गरियो भने हाम्रो धेरै कुराहरू हल हुन्छ। यो कुरामा हामी इमान्दारीपूर्वक सानो क्षेत्रबाट काम सुरु गर्दैछौँ।
हजुर, जस्तो मुख्यमन्त्रीज्यूले भन्नुभयो कृषिमा अनुदानको व्यवस्था, ब्याज चाहिँ तिरिदिने व्यवस्था भनेर, तर ती अनुदान ब्याजका कुराहरू चाहिँ वास्तविक किसानसम्म चाहिँ पुग्न सक्दैन। अब झोलामा खेती गर्ने किसानहरू अथवा त्यस्तै ठुला बडाहरूले मात्रै लान्छन् भन्ने कृषकको गुनासो छ नि।
नगद अनुदानलाई हामीले रोक्दैछौँ, कम्प्लिटली घटाउँदैछौँ। अब यो आउँदो आर्थिक वर्षबाट निकै घट्छ, किनभने नगद दिँदा के भयो भने झोलाका कृषकहरू आउने, सबै कुराहरू बनी बनाउ गरेर पेस गरेर लाने, कर्मचारी क्षेत्र पनि हैरान हुने, राजनीतिक क्षेत्र पनि उत्पादन नहुने, हैरान हुने। यो भएको हुनाले हामी यसलाई जो मान्छे कृषि गर्नको लागि अथवा उद्योग गर्नको लागि लोन लिएर सञ्चालन गर्छ त्यसको ब्याज अनुदान दिने हामीले। त्यस्तो भयो भने के हुन्छ भने ती कृषकहरूलाई राहत हुन्छ। त्यो हामी त्यो ध्यान दिँदैछौँ अहिले, त्यो नीति बनाएको छौँ।
हजुर, अब यो सङ्घीयतामा गइसकेपछि प्रदेश संरचनाले खर्च बढायो, जनताले अनुभूत हुने गरी चाहिँ परिणाम दिन सकेन भन्ने किसिमको आरोप पनि लाग्दै आएको छ होइन। प्रदेश संरचना जनताको नजिकको सरकार हो भनेर जनताले अनुभूत हुने गरेका चाहिँ विशेष कार्यक्रम चाहिँ यो पटकको नीति तथा कार्यक्रममा के आयो त?
एउटा तपाईँले भनेको कुरा के छ भने यो जुन प्रदेशप्रतिको एउटा आलोचना छ, केही कमजोरी छन्, आलोचना ठिकै हो, तर सर्वथा अरू संरचनाहरू चाहिँ सही ट्र्याकमा सफल भएर प्रदेश मात्रै गलत भएर यो आलोचना गरिएको छैन, यो नियतवश गरिएको छ। एउटा त नेपालमा 250-300 वर्षको केन्द्रीकृत राज्य व्यवस्था थियो, त्यसले के भन्यो भने त्यसले विकेन्द्रीकरणलाई मन पराउँदैन र यो सङ्घीयता भनेको चाहिँ विकेन्द्रीकरणको पनि उच्चतम रूप हो। आफ्ना अधिकारहरू तल गएको त माथिले मन पराउँदैन। हामी सामन्तवादी समाजमा हुर्केका छौँ, यो त सामन्ती सोच हो। त्यसले गर्दाखेरि एउटा बनी बनाउ के छ भन्दाखेरि प्रदेश संरचना चाहिँ भारी भयो भन्ने। तपाईँ अहिले हेर्नुहुन्छ भने तिनवटा संरचनाहरूमध्ये सङ्घीय सरकारका संरचनाहरू, प्रदेश सरकारका संरचनाहरू, स्थानीय तहमध्ये सबैभन्दा किफायती, सबैभन्दा कम खर्चिलो, चालु खर्चभन्दा पुँजीगत खर्च बढी भएको संरचना चाहिँ प्रदेश संरचना मात्रै हो। यो नहेरिकन गाली गरिएको छ। एउटा त तथाकथित सेलिब्रिटी बन्ने मान्छेहरूले गरेका छन्, अर्को यो सिस्टमै नबुझेका मान्छेले छन्। एउटा एक्चुअल कुरा के छ त, यसले डेलिभरी कस्तो गरेको छ भन्ने कुरा बुझ्दै नबुझी गरेका छन्। त्यसले गर्दाखेरि यो सर्वथा गलत हो। यसको आधारमा पनि अहिले सङ्घीय सरकारले कैयौँ अधिकार क्षेत्रहरू हामीलाई जति दिनुपर्थ्यो संविधानले दिएको त्यो दिएको छैन। जस्तो तपाईँ एउटा भन्नुहोस्, यातायात हाम्रो क्षेत्राधिकारमा पर्छ एकलौटी, होइन? उसले अब लाइसेन्स हामीलाई छाप्न दिँदैन, अहिले लाइसेन्सको चाबी उसले लिएर आएछ, त्यसले गर्दा पर्फर्मेन्स हाम्रो कमजोर हुन्छ, होइन? यस्ता थुप्रै क्षेत्रहरूमा छन्। र अहिले हामीले अब प्रदेश संरचनालाई स्थापित गर्ने गरी मैले भन्दै भनेको छु, प्रदेश संरचना अब हामीले 2, 3, 4 वर्षभित्र प्रदेश संरचना जनताले देख्ने, छुने र अनुभूति गर्ने खालको एउटा रिजल्ट दिनुपर्छ भन्ने छ। त्यसो भएको हुनाले मैले अघि नै पनि भने, म दोहोऱ्याउन चाहन्छु, हामी कृषि उत्पादनलाई बढुवा दिने, यहाँको कृषि उत्पादनमा आधारमा उद्योग धन्दाहरू चलाउने, कृषिलाई व्यवसायीकरण गर्ने, कृषिबाट रोजगार उत्पन्न गर्ने, यी कुराहरूमा हामी एउटा चाहिँ गर्ने र आयातलाई प्रतिस्थापन गर्ने, निर्यात प्रबन्धन गर्ने खालका चाहिँ कृषिमुखी हामी कृषिलाई त्यो खालको उसमा लान खोज्दैछौँ भने अर्को नेपाल स्वभावैले नेपाल एउटा पर्यटनको लागि भर्जिन ल्यान्ड हो। चाहे हिमाली पदमार्गहरू, हिमाल आरोहण लगायतका कुराहरू हाम्रा यी ट्रेडिसनल रूपले पहिलेदेखि चलिआएका छन्। यसलाई पनि कसरी प्रोफेसनल बनाउने, कसरी जलवायु संरक्षण सहितका यस्ता कामहरू गर्ने, यो हाम्रो एउटा ध्यान आकृष्ट भएको छ। अर्को हामी कृषिका हाई भ्यालुज क्रप्सहरू जस्तो बहुमूल्य चाहिँ कृषि उत्पादनहरू, चिया, अलैँची, कफी लगायत थुप्रै हाम्रा बहुमूल्य क्रप्सहरू छन्। त्यसलाई बढुवा दिएर त्यसको चाहिँ अन्तर्राष्ट्रिय बजारमा त्यसलाई बजार प्रबन्ध गर्ने काम गर्छौँ। राष्ट्रिय बजार सानो छ, त्यसको लागि अन्तर्राष्ट्रिय बजारहरू गर्ने। त्यसपछि हामी खाद्यान्न बाली लगायतका कुराहरू, अहिले हाम्रो उत्पादन कस्ट चाहिँ हाई छ, किनभने मल बिउको हामीले राम्रो व्यवस्था गरेका छैनौँ। महँगो मल, महँगो बिउ, हामी मल नपाउने, सिँचाइको उचित प्रबन्ध नभएको, किसानले आफ्नो बिजुलीको पानी तानेर महँगो बिजुलीबाट सिँचाइ गर्नुपर्ने, होइन, यी सबै कुराहरू। त्यसपछि रोग लाग्यो भने त्यसको उपचारै नहुने, यी सबै कुराले गर्दाखेरि हाम्रो कृषि उत्पादन महँगो छ। अर्को हाम्रो कामदारहरू चाहिँ कम छ, किनभने नेपालमा अहिले जनसङ्ख्याको रेट चाहिँ बढ्दो रेट जुन हो त्यो राम्रो छैन। अर्को हामी कृषि पेसालाई छोडेर कृषिले उत्पादन दिएन अथवा कृषि चाहिँ फाइदामूलक व्यापार भएन भनेर हाम्रा मान्छेहरू चाहिँ वैदेशिक रोजगारीमा विदेशतर्फ जाने भएको हुनाले कृषि हाम्रो अलिकति कठाङ्ग्रिएको कृषि भएको छ। यसलाई हामीले कसरी अलिकति फुकाएर चलाउने भन्ने कुराको बारेमा हामीले ध्यान दिएका छौँ। यी पर्यटन र कृषि नै हाम्रो स्वदेशी मुद्रा आर्जन गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, होइन, पुँजी ग्रो गर्ने भनौँ न। पुँजी ग्रो भयो भने मात्रै हामीले अरू काम गर्न सक्छौँ। हामीले पुँजी नै हाम्रो छैन, हामी राष्ट्रिय उत्पादनै हाम्रो बढ्दैन, होइन, अन्तर्राष्ट्रिय चाहिँ बजार हाम्रो छैन भने हामी कमजोर बन्छौँ। त्यसले गर्दा पर्यटन र कृषिको क्षेत्रबाट हामी आयातलाई प्रतिस्थापन गर्ने र राष्ट्रिय पुँजीको विकास गरेर निर्यात प्रवर्धन गर्ने खालका कामहरू गर्ने भन्ने सोचमा छौँ। हाम्रो नीति त्यता ढल्किएको छ। अर्को पर्यटनको पनि एउटा महत्त्वपूर्ण सेक्टर हामीले त्यसलाई कम प्रधानता दिएका छौँ, ट्रेडिसनल ढङ्गले चलाएका छौँ। हाम्रो रिलिजियस पर्यटन धेरै स्ट्रङ छ नेपालमा। चाहिँ नेपालको छिमेकी मुलुक भारत, जहाँ 1 अरब हिन्दूहरूको बसोबास छ, हिन्दूका आराध्य पशुपतिनाथ नेपालमा छन्। हिन्दूको 4 क्षेत्रमध्ये बराह क्षेत्र जुन छ त्यो नेपालमा छ। त्यसपछि पाथिभारा, होइन, त्यसपछि थुप्रै हाम्रा चाहिँ धार्मिक पर्यटकीय स्थलहरू जो हिन्दू रिलिजियसले उच्च प्राथमिकता दिएका धार्मिक स्थलहरू हाम्रो मेचीदेखि महाकालीसम्म छन्। त्यसको बढुवा दिने कुरा गर्नुभयो भने हाम्रो राष्ट्रिय पुँजीको विकास हुनसक्छ।
हजुर मुख्यमन्त्रीज्यूलाई यहीँ म प्रश्न सोध्न चाहन्छु कि जस्तो धार्मिक पर्यटनको कुरा गर्नुभयो यहाँले, केही समय अगाडि मात्रै कुम्भ मेला लाग्यो चतरामा, एक महिनासम्म लाग्दा 20 लाख चाहिँ त्यहाँ धार्मिक पर्यटकहरू आए।
त्यसका लागि चाहिने हजुर हजुर
तर त्यहाँ आएका धार्मिक पर्यटकहरूलाई हामीले पाथिभारासम्म पुर्याउन सकेनौँ, हलेसीसम्म पुर्याउन सकेनौँ। अब एकीकृत ढङ्गले धार्मिक पर्यटनको त्यो विकास गर्नको लागि चाहिँ प्रदेश सरकारको नीति के छ त?
अहिले त हाम्रो रिजल्ट के छ भने 15 लाखभन्दा माथि मान्छे आयो भन्ने छ हाम्रो तथ्याङ्कले। त्यो निकै ठुलो हो। योभन्दा अगाडिका कुम्भमा 5-6 लाख मान्छेहरू आएको थिए। यो निकै ठुलो सन्देश हो। अर्को के छ भने मैले अघि भने 1 अरब हिन्दूहरू भएको छिमेकी मुलुक भारत चाहिँ हामीसित खुल्ला सीमा जोडिएको छ र नेपाल सरकारले, अब यो प्रदेश सरकारले मात्रै गरेर हुँदैन, यसलाई उच्च प्रधानता दिएर नेपाल भारतको रिलेसनलाई बलियो बनाएर हामी हिन्दू पर्यटकहरू नेपाल आउने एउटा कामलाई अगाडि बढायौँ। त्यसका लागि चाहिने अरू खालका नीतिगत प्रबन्ध, कानुनी व्यवस्था, संरचनागत विकास गरियो भने हाम्रो लागि त्यो एउटा निकै ठुलो विदेशी मुद्रा आर्जन गर्ने एउटा क्षेत्र हुन्छ। अर्को हामीसित लुम्बिनी, गौतम बुद्ध, जो चाइना लगायत इस्ट एसियामा अरबौँ बुद्धिस्टहरू छन्, ती बुद्धिस्टहरूलाई हामीले बुद्धको जन्मस्थल नेपाल ल्याउनलाई उनीहरू चाहन्छन्। त्यसका हवाई रुटहरू, त्यसका चाहिँ स्थल रुट, स्थलगत मार्गहरू, त्यसका संरचनाहरू, त्यसका खालका त्यसमा आकर्षणका कुराहरू हामीले दियो भने मान्छेहरू आउँछन्। त्यसपछि हाम्रो कोशी प्रदेशकै मात्रै कुरा गर्नुहुन्छ भने हामीसित बराह क्षेत्र, पाथिभारा, हलेसी तुवाचुङ बुद्धिस्टहरू, किराँत धर्महरू, त्यसपछि तपाईँको चाहिँ माङ्सेबुङ जहाँ किराँत धर्मगुरु फागुनन्दको उत्तराधिकारीको रूपमा आत्मानन्द लिङ्गदेन हुनुहुन्छ, त्यो क्षेत्रको हामीले बढोत्तरी गर्ने हो भने हाम्रा यी सम्पदाहरू, विराट राजाको दरबार, रामधुनी, यो थुप्रै के मैले अहिले नाम लिँदाखेरि कयौँ कुराहरू छुट्ला, शिवधाराका कुराहरू छन्, गुफा पोखरीका कुरा छन्, यी सबै कुराहरूको हामी समुचित विकास गऱ्यौँ। यसलाई प्रबन्ध गर्ने गरी त्यसका चाहिँ स्थलगत संरचनाहरू, स्थल मार्गहरू, हवाई मार्गहरूलाई व्यवस्थित गरिदिने, यातायातको प्रबन्ध गर्ने, अनि विदेशीहरू आउँदाखेरि उनीहरूले बिना झन्झट ती ठाउँमा पुग्ने, हेप्पी हुने, उनीहरूको बसोबासका लागि होटलहरू किफायती हुने, राम्रा हुने, त्यसपछि त्यसका लागि गाइडहरू, त्यसका लागि चाहिँ भिसा प्रक्रियाहरू झन्झटिलो नहुने र हामीले ती सबै सेवाहरूलाई प्रबन्ध गर्ने भने हामी राम्रो ठाउँमा पुग्छौँ। त्यही कारणले मैले आफैले मेरो नेतृत्वमा भएको सरकारले 2082लाई वैशाख 1 गतेबाट प्रारम्भ हुने गरी एक वर्ष कोशी पर्यटन प्रवर्धन वर्ष, यो पर्यटन भ्रमण वर्षको रूपमा विकास गर्ने गरी तयारी गरेका छौँ। त्यसको लागि हामी 1 गते वैशाख तिनजुरे मिल्केमा ठुलो उत्सव गर्छौँ, पर्यटनको महोत्सव गर्छौँ। त्यो त्यहाँबाट प्रारम्भ हुन्छ। त्यसमा नेपालका प्रधानमन्त्री, राष्ट्रपतिहरू, हाम्रा छिमेकी मुलुकका चाहिँ त्यो हाई लेभलका चाहिँ पर्सनालिटिजहरू विभिन्न क्षेत्रका, त्यसपछि हाम्रा छिमेकी हामीसित सीमा जोडिएका ठाउँका चिफ मिनिस्टरहरू, हामी त्यो प्रबन्ध गरी यसलाई बढुवा दिन खोज्दैछौँ। यसको लागि हामीले हाम्रा बाटाहरू मर्मत समारोह बिचमा गर्छौँ, हाम्रा केही नीतिगत प्रबन्ध गर्छौँ, हाम्रा सीमामा भएका झन्झटिला कुराहरू सक्छौँ, हामी हाम्रो पर्यटन प्रहरीको त्यो बेलासम्म विकास गर्छौँ।
र उनीहरूलाई सहज आवत जावतको लागि एउटा पर्यटक आएर 7 दिन मात्रै नेपाल बस्यो विदेशी भने त्यसले लाखौँ रुपियाँ खर्च गर्छ। त्यसले फुल किन्छ मन्दिर जाँदा, त्यो हाम्रै फुल किन्छ, प्रसाद किन्छ, त्यो होटलमा बस्छ, त्यसले सागसब्जी खान्छ, दाल भात खान्छ, सबै हाम्रो नेपालमा चाहिँ त्यो हुन्छ। यो कुरालाई हामीले बढुवा दिनलाई र केन्द्र सरकार र अरू प्रदेशहरूसित पनि भोलि यस्ता सम्भावना छन् भनेर एउटा सन्देश दिन पनि हामी यो काम गर्दैछौँ। यो पर्यटन वर्ष चाहिँ हाम्रो घोषणा गरेका छौँ। यसलाई हामीले साउनबाट चैत्रभित्रको तयारी गरेर एउटा सन्देशमूलक चाहिँ भ्रमण वर्ष हामी गर्छौँ। यो हाम्रो एउटा महत्त्वपूर्ण अभियानको रूपमा रहेको छ र पर्यटनलाई हामीले बढुवा दिएका छौँ। अर्को हामीले हिमाली पदमार्गका लागि मुन्दुम ट्रेल भन्ने पदमार्ग चाहिँ हामीले 500 किलोमिटर मुन्दुम ट्रेल बनाउने, अरू विभिन्न ट्रेलहरू पनि छन्। मुन्दुम ट्रेलको लागि चाहिँ स्विस सरकार र नेपाल सरकारको बिचमा हाम्रो प्रस्तावमा, हाम्रो प्रदेशको प्रस्तावमा, किन विदेशी मुद्रा हामीसित डाइरेक्ट आउँदैन, हाम्रो देशको कोषबाट यता आउनुपर्छ। अर्थ मन्त्रालय र स्विस एम्बेसीको बिचमा सम्झौता भइसक्यो अस्ति वैशाख कति गते भएको छ वैशाख, त्यो हामी पहिला सरकारमा हुँदै सुरु गरेका थियौँ। त्यो चाहिँ अब त्यसले प्राथमिकता पाएर 500 किलोमिटरको हिमालमा पहाडी मुन्दुम ट्रेल बन्दैछ। त्यसले हाम्रो पर्यटकहरूलाई आवत जावत गर्न एउटा राम्रो म्यासेज दिनेछ। अर्को हाम्रो हिमाल आरोहण लगायतका कुराहरू, यो हाम्रो चाहिँ आफ्नो परिचय पनि हो। सगरमाथादेखि कञ्चनजङ्घा हामी सिधै छ मकालुहरू। र अब हामी माउन्टेनियरिङ विषयको पढाइ गर्ने गरी हामीले पासाङ लामु पर्वतारोहण शैक्षिक प्रतिष्ठान यस वर्ष त्यसको सम्भाव्यता अध्ययन गरेर खोल्ने, त्यसलाई चालु गर्ने। पासाङ लामु हाम्रो मुलुकको एउटा विभूति हो, पहिलो महिला सगरमाथा आरोही हो, उहाँ बित्नु भएको छ आरोहणपछि। त्यसले गर्दा उहाँको नाममा हामीले त्यो स्थापना गर्ने गरी त्यसको काम सुरु गरेका छौँ। हाम्रो चाहिँ सिद्धिचरण श्रेष्ठ युग कवि हाम्रो प्रदेशमै हुनुहुन्थ्यो ओखलढुङ्गाको, उहाँको नाममा पनि हामीले केही सांस्कृतिक कामहरू, केही पुरस्कारका व्यवस्थाहरू गरेर त्यसलाई पनि बढुवा दिने गरी यी यस्ता कामहरू पनि हामीले गर्दैछौँ। र यस्ताले हामी संरचनागत विकासमा त हामी पर्याप्त ध्यान दिएकै छौँ, 60% भन्दा बढी हाम्रो समग्र त्यो क्षेत्रमा हुन्छ। तर अब त्यो क्षेत्र हाम्रा लागि अब बन्दै गयो है, अब केही वर्षमा त्यसलाई हामी पुरा गर्न सक्छौँ मर्म समारोहभन्दा बाहेक। त्यसो भएको हुनाले अब हामी पर्यटन कृषिका क्षेत्रहरूमा चाहिँ बढुवा दिने गरी नीति ल्याएका छौँ। त्यो हाम्रो अहिलेको नीतिको प्रधानता हो। र यसका लागि हामीले कानुनी प्रबन्ध गर्ने, कानुन बनाउने, यसका व्यवस्थापकीय प्रबन्ध, यसका संरचनागत विकास, यसका लागि चाहिने अरू खालका प्रचार प्रसार, यी सबै कुराहरू हामी यो वर्ष गरेर हामी कृषि र पर्यटनलाई चाहिँ मेन एउटा उसको रूपमा चाहिँ मुख्य चाहिँ प्रदेशको परिचयको रूपमा हामी अघि बढाउँदैछौँ। हामी बहुजाति बहुभाषिक विविधता भएको प्रदेश भएको हुनाले यो हाम्रो लागि छ। अब हामी पर्यटन वर्षमा हाम्रा जति छन् 130वटा जातिहरू छन् होइन, सबैका आफ्ना सांस्कृतिक पक्षहरू छन्। ती सांस्कृतिक पक्षहरूलाई कुन कुन ठाउँमा प्रबन्ध गर्न सकिन्छ? इलाममा आउँदा त्यहाँको चाहिँ पर्यटकले के हेर्छ, झापामा आउँदा के हेर्छ होइन, तपाईँ हलेसी खोटाङ पुग्दा के हेर्छ, यी सबै कुराहरू हामीले अपडेट तयारी गर्छौँ। त्यसका लागि हामी 200-400 युवाहरूलाई एउटा गाइड पनि तयारी गरेर हामी आगामी वर्षलाई एउटा महत्त्वपूर्ण पर्यटकीय वर्षको रूपमा मनाउँदैछौँ। त्यसका लागि कृषि, त्यसको सबै जग चाहिँ त्यही हो। फेरि हाम्रो कृषि हाई भ्यालुज क्रप्सहरू, हाम्रा कृषि उत्पादनहरू, हाम्रा सबै कृषि चाहिँ त्यसको आधार हो।
हजुर, अब मुख्यमन्त्रीज्यूले जात जाति भाषाभाषीलाई महत्त्वपूर्णता दिने कुरा गरिरहँदा अब प्रदेश सरकारको नीति तथा कार्यक्रममा मैथिली र लिम्बू भाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाइने भनेर चाहिँ उल्लेख गरिएको छ।
त्यो ढङ्गले
यो यसको कार्यान्वयन कसरी हुन्छ?
यसको कारण चाहिँ अब हामी सुरु गर्छौँ। के छ भने हाम्रो संविधानले होइन प्रदेशमा जुन यो देवनागरी लिपि भएको नेपाली भाषा यो प्रमुख भाषै हो यहाँको, यो हाम्रो सरकारी कामकाजको भाषा यही नै थियो अहिलेसम्म। र हाम्रो संविधानले के भनौँ भने त्यसपछि प्रदेशमा रहेका अरू दुई उच्च उच्च ऊ भएको के भन्छ त्यो भाषिक समुदाय भएको के छ भन्दा हाम्रो मैथिली र लिम्बू भाषाहरू छन्। त्यो दुईटालाई पनि अब हामी सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने, त्यसलाई महत्त्व दिने गरी गरेका छौँ। त्योभन्दा थुप्रै भाषाहरू छन् हाम्रा, तर कतिपयको लिपिको विकास भएको छैन, कतिपय अब हामीले चाहेर पनि सक्दैनौँ फेरि, किन अहिले हामीले ठुला कुरा गर्ने भोलि नसक्ने राम्रो भएन। र नेपाली भाषाभन्दा बाहेकका दुईटा भाषालाई ठुला र महत्त्वपूर्ण भाषालाई, महत्त्वपूर्ण भन्नाले सबै महत्त्वपूर्ण छन् र बढी बहुसङ्ख्यक मान्छेहरूले बोल्ने त्यसपछिका क्रमिक भाषा चाहिँ मैथिली र लिम्बू भएको हुनाले त्यो भाषालाई हामी प्रधानता दिएर त्यसको अब तयारी सामाजिक मन्त्रालयले सुरु गर्छ। हामी यो वर्षभित्र त्यसका पनि धेरै कुराहरू चाहिँ रूपरेखाहरू बाहिर ल्याउँछौँ। त्यो बजेट कार्यान्वयन गर्ने योजना अन्तर्गत पर्छ
यही आर्थिक वर्षमा कार्यान्वयन हुन्छ, आगामी आर्थिक वर्षमा।
अब आउँदो आर्थिक वर्षमा।
अहिले तपाईँ जनतासँग मुख्यमन्त्री कार्यक्रममा हुनुहुन्छ। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने धरान 13बाट तिलक योन्जनले मुख्यमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको छ।
नमस्कार, म तिलक योन्जन धरान 13मा बस्छु। मुख्यमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ। प्रदेश सरकारले एक धारा एक घर एक धारा नीति लिएको छ, तर धरानमा पानीको हाहाकार छ। अब धरानमा खानेपानीको समस्यालाई समाधान गर्न प्रदेश सरकारले के भूमिका निर्वाह गरेको छ र केन्द्रीय सरकारसँग कस्तो सहकार्य गर्नेछ, कृपया बताइदिनुहुन्छ कि? नमस्कार।
धन्यवाद तिलकजी। हाम्रो यो एक धारा एक घर एक धारा नीति पनि केन्द्र सरकारसितको सहकार्यमै हामीले गर्ने हो। हामीले यो एक धारा एक घर एक धारा नीतिलाई बढुवा दिएर स्थापित गर्ने कुरा त भइहाल्यो। अर्को उहाँले धरानको पानीको सन्दर्भमा उठाउनुभयो। हामीले गत वर्ष धरानको पानीको समस्याको बारेमा हामी अवगत थियौँ। हामीले लामा दूरीका लिफ्टिङ अथवा लामो दूरीबाट पानी ल्याउने कुरा हाम्रो पहुँचभित्र, हाम्रो बसभित्र थिएन। त्यसले गर्दा हामीले के गर्यौँ भन्दाखेरि केही डिप बोरिङहरू तत्काल पानीको अभावलाई टार्न डिप बोरिङ गर्ने गरी चाँडासम्म डिप बोरिङ गर्न सकिन्छ भनेर 4 करोड बजेट विनियोजन गरेका थियौँ। त्योमध्ये 3टा डिप बोरिङ सम्पन्न भएको कुरा आएको छ हाम्रो मन्त्रालयबाट। त्यसले अहिले पानीको केही मात्रा 10, 15, 20% कति गर्छ पानी चाहिँ धरानलाई भरथेक गर्ने स्थिति बनाएका छौँ। अब हामी आउँदो वर्ष पनि त्यही केही कामहरू गर्छौँ र धरानमा ती कुराले दीर्घकालीन रूपमा पानीको समस्या समाधान हुँदैन। त्यसको लागि हामीले कोसीको पानी अथवा कुवाको पानी ल्याउने हो। डिप बोरिङ बाट पानी आउँदैन, किन पहाडी क्षेत्रमा डिप बोरिङ सबै ठाउँमा सम्भव हुँदैन। हामी लिफ्टिङको माध्यम वा अरू कुनै माध्यमबाट धरानमा पानी खुवाउनुपर्छ। यसको लागि अस्ति मेयर साहब पनि आउनुभएको थियो, मैले उहाँसित तपाईँको पानीको अभियानसँग हामी जोडिन चाहन्छौँ भनेको छु। नेपाल सरकारले पनि अहिले चाहिँ मान्य राजेन्द्र राई जो धनकुटाको मान्यज्यू हुनुहुन्छ, चाहिँ मन्त्रीज्यू, उहाँले पनि धरानको खानेपानीको लागि प्रधानता दिएर बजेट विनियोजन गर्नुभएको छ। र अब हामी केही वर्षभित्र केन्द्र, प्रदेश र स्थानीय तह मिलेर धरानको पानीको समस्या सदाका लागि अन्त्य गर्ने गरी हामी व्यवस्था गर्दैछौँ। अहिले चाहिँ हामी अस्थायी व्यवस्थै हो र हामी यसपालि पनि केही पानीका डिप बोरिङहरू सञ्चालन गरेर त्यसलाई मेन स्ट्रिममा जोड दिने र धरानको पानीको समस्या समाधान गर्ने पक्षमा छौँ। तिलकजीको प्रश्न र तिलकजीलाई म यिनै कुराहरू स्पष्ट पार्न चाहन्छु।
अब धरानमा खानेपानीको समस्या छँदैछ, त्यसबाहेक पहाडी क्षेत्रहरूका केही ठाउँहरूमा खानेपानीको यति धेरै समस्या छ कि खानेपानीकै कारणले जनता त्यहाँबाट बसाइ सरेर हिँड्नुपर्ने अवस्था पनि छ। अब ती समस्या समाधान गर्नको लागि यसपटकको बजेटबाट ती क्षेत्रका जनताले के अपेक्षा गर्न सक्छन्?
हामीले अब दुई तिनवटा कुराहरू, किन पहाडी क्षेत्रको खोलाहरू गहिरिएर जाने क्रम सुरु भएको छ, माथि सुक्खा एरियाहरू बढ्दैछ, पाँचथरमा, धनकुटामा, तेह्रथुममा, ती क्षेत्रहरूमा हामीले चाहिँ अब लिफ्टिङको माध्यमबाट पानी पुर्याउने पहिलो प्रयास त्यही हुन्छ। नेपाल सरकारसितै सहकार्य हुन्छ, यो हामीले मात्रै सक्दैनौँ। अर्को हामीले रिचार्ज गर्ने, पोखरीहरूको डेभलप गर्ने, पानीको मात्रा घट्न नदिनको लागि प्रदेश सरकारले रिचार्ज पोखरीहरू सिँचाइका लागि, अरू खानेपानी लगायतका अरू प्रबन्ध गर्नको लागि र वातावरण अनुकूल बनाउनको लागि ती त्यस्ता नीति पनि बनाएका छौँ। र अर्को चाहिँ के छ भने पहाडी भूमिमा अहिले तपाईँले भन्नुभयो कि पानीको अभावमा मान्छेहरू बसाइसर्ने क्रम छ, त्यो नहोस् भनेर हामीले पहाड, मध्य पहाड र हिमाली क्षेत्रलाई प्रधानता दिएर नै नीति बनाएका छौँ र हाम्रो मान्छेहरूलाई हामीले क्रमशः हिमाल र पहाडतिर अडाउने गरेका नीतिहरू बनाएर लाँदैछौँ। त्यसको लागि पानी पहिलो र प्राइमरी शर्त हो। त्यस शर्तमा स्थानीय पालिकाका पानीका स्रोतहरूसित हामी कसरी जोडिन्छौँ, सङ्घीय सरकारका पानीका आयोजनासित कसरी जोडिने, हामी आफैले के गर्न सक्छौँ भन्ने कुराको बारेमा हामीले नीतिमा ल्याएका छौँ र त्यो नीतिको आधारमा हामी बिस्तारो काम गर्दै जान्छौँ। एकैचोटि प्रदेश सरकारले सबै समाधान गर्छौँ भनौँ भने त्यो ढाँट कुरा हुनेछ, तपाईँ पनि नपत्याउनु होला, हामी गर्दैनौँ पनि। अर्को हाम्रो सामर्थ्य पनि त्यो छैन, हामी क्रमशः यी क्षेत्रहरूलाई चाहिँ सम्बोधन गर्दै जाने पक्षमा छौँ।
हजुर, यसै गरी झापाको कमल गाउँपालिकाबाट गुणराज गिरीले मुख्यमन्त्रीज्यूलाई प्रश्न राख्नुभएको छ।
नमस्कार, म गुणराज गिरी, कमल गाउँपालिका वार्ड नम्बर 5बाट। मेरो मुख्यमन्त्रीज्यूलाई यो प्रश्न छ कि कमल गाउँपालिका वार्ड नम्बर 6 स्थित रहेको प्रादेशिक आयुर्वेदिक अस्पतालमा को स्तर उन्नतिका लागि के कस्ता कदम प्रदेश सरकारले चालिरहेको छ, यो जान्न पाए हुन्थ्यो। र साथसाथै कमल 5मा रहेको आदिवासी रङ्गशाला प्रादेशिक रङ्गशाला बनाउनको लागि पहल कदमी भइरहेको छ, यो रङ्गशाला कस्तो बनिन्छ भन्ने पनि बुझ्न चाहन्छु। धन्यवाद।
राम्रो प्रश्न गर्नुभयो। त्यो लगभग मेरो निर्वाचन क्षेत्र अन्तर्गत नै पर्छ, जोडिन्छ।
हामीले आदिवासी जनजाति रङ्गशालाको लागि यसपालि पनि प्रोग्राम ल्याएका छौँ। पोहोर पनि हामीले ल्याएका थियौँ, पोहोर कम्पाउन्ड वालहरूको केही काम भयो। यसपालि अब हामी त्यसको डिपिआर बनाएर त्यो प्रादेशिक रङ्गशालाको रूपमा विकास गर्ने गरी आदिवासी जनजाति रङ्गशालाका कामहरू यो वर्षबाट अघि बढ्छ। यसमा मेरो कमिटमेन्ट चुनावमा पनि मैले गरेका थिएँ, अहिले पनि मैले दोहोऱ्याउन चाहन्छु र नीतिमा पनि हामीले ल्याएका छौँ। अब बजेट कार्यक्रममा पनि आउँछ। दोस्रो कुरा, कोशी प्रदेशकै एकमात्र चाहिँ तपाईँ आयुर्वेदिक 50 बेडको अस्पताल हामीसित लखनपुर कमल गाउँपालिका वार्ड नम्बर 6 मा छ। त्यसको विकास र बढोत्तरीको लागि अहिले त्यहाँ जे प्रयासहरू भएका छन्, बडो राम्रो प्रयासहरू भएका छन्। त्यहाँ प्राकृतिक उपचारहरूका कुराहरू सबै हुन्छ, तर त्यहाँ के छ भने बजेटको अभाव छ, जनशक्तिको अभाव छ। त्यसले गर्दाखेरि जति उहाँहरूले सेवा दिनुपर्ने सकिरहनु भएको छैन। यो आर्थिक वर्षमा त्यसलाई प्रधानता दिने गरी नीति ल्याएका छौँ र अब हामी त्यसलाई एउटा शैक्षिक प्रतिष्ठानको रूपमा विकास गर्ने र आयुर्वेद औषधिहरू उत्पादन गर्ने एउटा चाहिँ महत्त्वपूर्ण केन्द्रको रूपमा विकास गर्ने गरी हामीले चाहिँ आयुर्वेदिक शैक्षिक प्रतिष्ठानको रूपमा विकास गर्ने भन्ने नीति ल्याएका छौँ। त्यसको लागि हामी अब कार्यदल बनाएर त्यसको होमवर्क सुरु गर्छौँ। त्यहाँ आयुर्वेदका पठन पाठन हुने र आयुर्वेद औषधि उत्पादन हुने, आयुर्वेदको उपचार हुने, तिनटै कुरालाई हामी सँगसँगै जाने गरी नीति ल्याएका छौँ र यो हाम्रो प्रधानता हो। हामीले यसलाई प्रधानता दिएका छौँ, यसलाई प्राथमिकतामा राखेका छौँ।
जस्तो आदिवासी रङ्गशालालाई क्षेत्रीय रङ्गशालाका रूपमा विकास गर्ने नीति तथा कार्यक्रम आएको छ, कस्तो बनाइन्छ त्यहाँ रङ्गशालाको प्रादेशिक रङ्गशाला?
प्रादेशिक रङ्गशाला त्यो चाहिँ अब के छ भने हाम्रा चाहिँ अब फुटबल लगायतका जति गेमहरू हुन्छन् ती गेमहरू आयोजना गर्न सक्ने गरीको स्तरीय हामी रङ्गशाला हुन्छ। अब बनाउन 2-3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, किनभने त्यहाँ केही अरू समस्याहरू पनि छन्। बाटो छेउमा छ, त्यसलाई कतिपय प्रिकसन लिनुपर्छ। अर्को कतिपय त्यहाँ चाहिँ जनजातिहरूसितका केही एग्रिमेन्टहरू छन्, उहाँहरूको शव हामीले त्यहाँबाट निकालेर अन्त राख्यौँ, त्यसको व्यवस्थापन उहाँहरूलाई स्मारक बनाइदिने कुराहरू छन्। ती सबै कुराहरू मिल्यो भने र बजेटको प्रबन्ध गरेर हामी 3 वर्षभित्र एउटा आधुनिक रङ्गशाला बनाइदिन्छौँ हामी, एउटा राम्रो क्षमताको।
कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने झापाको दमकबाट टङ्क कटुवाल प्रश्न गर्दै हुनुहुन्छ।
नमस्ते मुख्यमन्त्रीज्यू, यो हाम्रो चिसोपानीको बाटो कहिलेसम्म अब बन्ला हजुरलाई अब होइन? कति अस्ति गाडी पनि मगायो, जस्तो यात्रीहरूलाई धेरै बाटोमा हिँड्न असुविधा भइरहेछ र कहिलेसम्म बाटो बन्ला भन्ने हजुरलाई मेरो जिज्ञासा गरेको।
समयमै सडक बन्ने वातावरण बनाउन अब यो प्रदेश सरकारको भूमिका के हुन्छ? यद्यपि प्रदेश सरकार मातहतको त होइन र भए पनि भूमिका के रहन्छ?
होइन, धन्यवाद। यसको लागि यसको पहल कदमी हाम्रो पार्टीका नेताहरूले सुरु गर्नुभएको हो। आदरणीय केपी शर्मा ओली जो त्यस क्षेत्रबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ, दमकबाट प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री। अर्को हाम्रो सुभाष नेम्वाङ ठिक पारिपट्टिको इलामबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँ दिवंगत हुनुभयो। र उहाँहरूको पहल कदमीमा रवि राँके चिसापानी राँके सडक चाहिँ निर्माण गर्ने एउटा राखेको थियो। त्यसलाई बिचमा सरकारहरू परिवर्तन हुँदाखेरि अनेकौँपल्ट त्यसका प्रोग्रामहरू त्यसको चाहिँ परिवर्तन भएर बजेट कम विनियोजन भएर बनेको छैन। यसैले हामीले त्यसलाई प्रधानता साथ उठाएको छौँ। हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। हामी सङ्घीय सरकारलाई पहल कदमी गरेर बढी बजेट हालेर ठेकदारलाई प्रभावकारी ढङ्गले काम गर्न लाएर छिटो गर्ने हो भने हाम्रो राँके जोडिएर पाँचथर जाने रवि राँके जुन सडक हो त्यो असाध्यै सुलभ बाटो पर्छ, नजिकको बाटो पर्छ। त्यसले पाथिभरा ताप्लेजुङ जानेहरूलाई पनि त्यसले चाहिँ यता पाँचथर जोडिने, त्यसले यता अन्त जोडिने पनि पर्छ र यो बाटो निर्माणका लागि हाम्रो चाहिँ पहल कदमी मात्रै हुन्छ। हामीले केन्द्र सरकार, त्यहाँका निर्माण व्यवसायहरू, त्यहाँका अरू पक्षहरूसित, सरकारवाला पक्षसित छलफल गरेर छिटो बनाउने कुरामा हाम्रो भूमिका हुन्छ। यद्यपि यो केन्द्र प्रदेशकै मातहतको बाटो चाहिँ होइन, त्यो हामी गर्छौँ।
हजुर,
र अहिले जुन अस्तिको दिन ठुलो बाढी आउँदा बिहान पख दुईजना मान्छेहरू गाडीमा बगेर मृत्यु भयो, उहाँप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र अब यस्तो नहोस् भन्ने कुरामा हाम्रा सुरक्षा निकायहरू सबै निजी क्षेत्रका मान्छेहरूलाई पनि हामी सावधान रहन पनि आह्वान गर्छौँ। यो बाटो यसै साल बन्छ भनेर मैले भनेर पत्याउनु पनि हुँदैन, बन्दैन पनि। त्यसले गर्दा यो बाटो बन्न चाहिँ अब 2-3 वर्ष 4 वर्षभित्र बनिसक्ने गरी यसमा हाम्रो ध्यान पूर्ण रूपमा केन्द्रित हुन्छ।
अब वर्षा सुरु भइसकेको छ र यो पटक राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले चाहिँ यो मनसुनमा सबैभन्दा बढी चाहिँ जोखिम कोशी प्रदेशमा हुने र प्रभावित हुने आकलन गरिसकेको अवस्था छ। अब विपद जोखिमको पूर्व तयारी के छ त प्रदेश सरकारको?
यसमा धन्यवाद। यसको चाहिँ अब हाम्रो आन्तरिक मन्त्रालय, यसको चाहिँ सरोकारवाला मन्त्रालय पर्छ। मन्त्रीज्यूलाई र मन्त्रालयलाई मैले निर्देशन गरिसकेको छु, उहाँहरू त्यसको तयारीमा हुनुहुन्छ। र एउटा त के विपद व्यवस्थापनका लागि एउटा निरन्तर हाम्रा कामहरू भइरहेका छन्।
र विगतमा पनि हामीले कोभिड लगायतका अरू प्राकृतिक विपदहरूमा उल्लेखनीय भूमिका अदा गरेको कारणले हाम्रा केही सकारात्मक पक्षहरू स्ट्रेन्थेन पनि छ। अब अहिले चाहिँ हामीले नेपाल सरकार र विपद व्यवस्थापन जुन माथि आयोग छ त्यो आयोगसित मिलेर अरू कामहरू पनि हामी तयारी गर्दैछौँ। हाम्रा सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत रेड क्रस लगायतका सङ्घ संस्थासित पनि हाम्रो सहकार्य हुँदैछ। अब यसपालि पूर्व अनुमान चाहिँ बर्सात बढी हुने, 2-3 दिन लगातार वर्षा भयो भने हामी थाम्नै नसक्ने बर्सात हुन्छ, त्यसको लागि गर्छौँ। र हामी पर्सि 27 र 28 गते मै आएपछि अहिले मिति तोकेको हो, एक महिना पनि भएको छैन म मुख्यमन्त्री भएको पछिल्लोपल्ट 27 र 28 गते हामी नेपाल सरकारलाई पनि यहाँ बोलाएर, गृह मन्त्रालयलाई यहाँ बोलाएर सुरक्षा निकायका सबै पक्षहरू राखेर हामी विपद के अरे सुरक्षा गोष्ठी गर्दैछौँ विराटनगरमा। त्यसको मुख्य एजेन्डा चाहिँ विपद व्यवस्थापन, जनरल शान्ति सुरक्षा, सीमा सुरक्षा र राजस्व अभिवृद्धि सङ्कलन गर्ने कुरा, भन्सार टाइट गर्ने कुरा पनि त्यसका 4-5 वटा एजेन्डा भएको हुनाले यी विषयमा केन्द्र सरकारका अथोरिटीहरू पनि यहाँ आउँछन्। हामी बसेर यहाँका समस्याहरूलाई राखेर यी सबै कुराहरूमा कमसेकम हिजोभन्दा बेटर पर्फर्मेन्स हुने गरी हामी काम गर्ने तयारी गरेका छौँ। यो हाम्रै प्रदेश सरकार कोशी प्रदेशकै आयोजना र व्यवस्थापनमा हुँदैछ, केन्द्र सरकार पनि यसमा सहभागी बन्छ। त्यसले गर्दा हामी यी कुराहरूलाई हेरिरहेका छौँ र सकेको गर्ने, बढीभन्दा बढी रिजल्ट दिने गरी काम गर्न तयारी गर्दैछौँ।
अब बाढी पहिरोको जोखिम कोशी प्रदेशमा निकै नै छ, धेरै जनधनको क्षति हुने गरेको छ वर्षेनी, र कुन ठाउँमा बाढी जान्छ पहिरो आउँछ भन्ने पनि एक किसिमको आकलन छ, तर त्यहाँका बासिन्दाहरूलाई अन्यत्र सार्नेतर्फ चाहिँ किन ध्यान जाँदैन?
हजुर, अब यो समस्या के छ भने हाम्रो ल्यागतले मात्रै भ्याउँदैन। हामीले स्थानीय तहसित 75मा सरकार बन्यो नि शेरधन राईजीको नेतृत्वमा, त्यो बेलादेखि नै हामीले गऱ्यौँ। कतिपय बस्तीलाई स्थानान्तरण गर्ने, जस्तो हामीले मकालुमा गऱ्यौँ, त्यो मकालु गाउँपालिकामा एउटा पहिरोले क्षति भयो, त्यसपछि केही बस्तीलाई स्थानान्तरण गऱ्यौँ। हामी त्यसको पनि म्यापिङ गरिरहेका छौँ। तर के छ भने ठुलो लगानी र ठुलो जनशक्ति चाहिने भएको हुनाले हामीले यी कुराहरू गर्न सकेका छैनौँ। हाम्रो योजना भनेको चाहिँ जोखिमपूर्ण पहिरो र बाढीको जोखिम भएका बस्तीहरूलाई स्थानान्तरण गर्ने र संरचनाहरू बनाउँदाखेरि ती सबैलाई थेग्न सक्ने गरीको संरचना बनाउने भन्ने नीति हाम्रो लिएका छौँ। विपद उत्थानशील नीति हाम्रो छ, त्यो नीति अन्तर्गत हामी गाइडेड हुन्छौँ। तर तपाईँले अहिले नै 100का 100 रिजल्ट चाहिँ प्रदेश सरकारले मात्रै दिन सक्दैन, तर हामी म्याक्सिमम् जनताको जीव धनको रक्षा गर्ने र बाढी पहिरोबाट कम मानवीय र भौतिक क्षति हुने गरीको तयारीमा ध्यान केन्द्रित गर्ने
त्यसको लागि केन्द्र सरकारसँग समन्वय गर्ने, सहयोग लिने काम त प्रदेश सरकारले गर्न सक्छ नि।
गर्छ। तर तपाईँलाई भने नि मैले अघि केन्द्रका कतिपय नीतिगत प्रबन्धहरू यति झन्झटिला छन्, यति इग्नोर गर्ने खालको छ, तपाईँ कैयौँ कुराहरू वर्षौँदेखि उठिरहेका छ, हल भइरहेका छैनन्। अब यसलाई हामीले हाम्रो क्षेत्राधिकारभित्र पर्नेलाई हामी हल गर्छौँ, क्षेत्राधिकार नपर्नेलाई हामी केन्द्र सरकार र स्थानीय सरकारसित सहकार्य गरेर अगाडि बढ्छौँ। योभन्दा अर्को विकल्प छैन।
मुख्यमन्त्रीज्यूले व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण जानकारी राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद लीलाजी। नेपाल टेलिभिजन मार्फत हुने जनतासँग मुख्यमन्त्री कार्यक्रममा मलाई यो पछिल्लो अवधिमा फेरि आमन्त्रण गरेर सरकारका नीति कार्यक्रम, सरकारका प्राथमिकताहरू, जनतासित सरकारका सम्बन्धहरू, विकास निर्माण लगायत विपद व्यवस्थापन लगायतका क्षेत्रमा सरकारका नीति तयारीको बारेमा जनता समक्ष पुर्याइदिने गरी जुन महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो, यसको लागि नेपाल टेलिभिजन र तपाईँ लीला भट्टराईजीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो कार्यक्रम हेर्नुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा प्रश्न गर्नुहुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रम सञ्चालनमा सहयोग गर्ने प्राविधिक मित्रहरूसहित कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।